नमस्ते, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु तपाईँकी प्यारो साथी म पदम। आज भुपी शेरचनको घुम्ने मेच माथी अन्धो मान्छे भित्रका केही कविताहरू तपाईँको माझमा पस्किनेछु। भुपू शेरचनको घुम्ने मेच माथी अन्धो मान्छेको आज पहिलो कविताको रूपमा हिँड्दा हिँड्दै भन्ने कविता प्रस्तुत गरे। हिँड्दा हिँड्दै केही बेर सम्झेर बाटोमा बाटो बटुवा हाँसे झैँ, हिँड्दा हिँड्दै केही बेर सम्झेर बाटोमा बाटुवा हाँसे झैँ, किसानको हृदय अन्न बनेर खेतको माटोमा हाँसे झैँ, तिमी हाँस्दा यस्तै लाग्छ प्रिय, तिमी हाँस्दा यस्तै लाग्छ प्रिय, तिमी मेरो साटोमा हाँसे झैँ, हिँड्दा हिँड्दै केही बेर सम्झेर बटुवा बाटोमा हाँसे झैँ, किसानको हृदय अन्न बनेर खेतको माटोमा हाँसे झैँ। त्यसै गरी अर्को कविता दुई टुक्रा। जहिले पनि भर्खरकी किशोरी जस्ती, साँच्चीकै तिमी हिमालकी छोरी जस्ती, कुन्नी के छ तिमीमा जो अरूमा छैन, कि तिमीलाई जति पाए पनि थोरै जस्ती, जहिले पनि भर्खरकी किशोरी जस्ती, साँच्चीकै तिमी हिमालकी छोरी जस्ती, एक्लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिनँ म, एक्लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिनँ म, तिमी थाकेर ढल्दा सहाराको हात दिन सक्दिनँ म, वर्ष नै नपाई डाँडा काटेको बादल मेरो यौवन, वर्ष नै नपाई डाँडा काटेको बादल मेरो यौवन, चाहेर पनि ए ओर्लाउँदी कली बर्सात दिन सक्दिनँ म, एक्लास तिम्रो बाटोमा रमाइलो साथ दिन सक्दिनँ म। त्यस्तै गरी अर्को कविता मेरा साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, एकदम चर्चित कविता हो यो। धेरै समयमा धेरै मान्छेहरूले धेरै पटक धेरै अवस्थामा आफ्नै भनेर पोस्ट गरिरहेको अवस्था, आफ्नै सम्झने कविता हो मेरा साथीहरू। आज मैले पनि मेरै मनदेखि छोएर धेरै पटक मैले नै आफ्नै हो जस्तो लागेर पढेको कविता, धेरैचोटि दोहोऱ्याएको कविता आज पनि तपाईँको माझमा दोहोऱ्याउँदैछु। मेरा साथीहरू, मैले पिएकोमा रिसाएका साथीहरू, पिएर त हेर पिउन झन् गाह्रो छ, मरेर शहीद हुनेहरू, जिएर त हेर जिउन झन् गाह्रो छ, जिएर त हेर जिउन झन् गाह्रो छ। एकदम चर्चित कविताहरू मैले राखेँ। त्यस्तै गरी म असार, एउटा नयाँ कविता, असार केही समय मात्रै भयो असार महिना गएको, यही घुम्ने मेच माथी अन्धो मान्छेकै कविता। दूर लाहोरबाट लामो यात्रा छोटो बिदा बोकेर, दूर लाहोरबाट लामो यात्रा छोटो बिदा बोकेर, प्रत्येक वर्ष दसैँमा घर फर्कने लाहोर चाहिँ हृदयभरि साथी सङ्गीको लागि प्यार बोकेर, झोलाभरि दिदीबहिनीहरूको लागि उपहार बोकेर, खल्तीभरि सोल्टिनाका लागि इन्द्रेणीका हार बोकेर, गुन्टा बोकेर भरिया मादललाई फकाएर फुलाएर अघि अघि छिटो छिटो पठाएर, पछि पछि आफू झुम्दै झाम्दै नाच्दै गाउँदै, बाटोभरि मादल बजाउँदै, बटुको आवाजले आकाश गनगनाउँदै, हतार हतार चुहाउँदै पसिनाको धार, प्रत्येक वर्ष आउँछ असार। केही समय पहिला असार आएको थियो, हामीले असार पनि कटायौँ धेरै रमाइलो तरिकाले। नदीको लहरमा नाचेको पात झैँ, मोरको प्रतीक्षामा बाँचेको रात झैँ, तिमी बेपत्ता भयो कुन्नी कता गयो। यो कविता मैले मेरो जीवनको लेख झैँबाट लिँदैछु। यो भित्रको एउटा शेर अहिले बोलेको थिएँ, एउटा अंश एउटा पङ्क्ति बोलेको थिएँ। अब म यो कविता पुरै बोल्छु। मेरो जीवन लेक झैँ बिरानो थियो, मेरो दुनियाँ मुर्दा पोल्ने बगर झैँ सुनसान थियो, र म आफ्नो जीवनको लेकमा चमेरी गाईको गोठ झैँ एक्लो थिएँ। तर एक दिन तिमी मेरो जीवनमा भुइँचालो झैँ अकस्मात आयो, तिमीले मसित प्रीत लायो, मेरो स्वरमा स्वर मिलाएर गीत गायो। मैले बधाई दिन आफ्नै यौवनलाई, अन्तमा तिमीले पनि कसैको प्रेम पायौ। तर जस्तो कि थियो मलाई डर, निरन्तर अपमानित भएको मानिसको हृदयभित्र अपमानित थाके झैँ, वृद्ध शरीरभित्र प्राण थाके झैँ, तिमी मेरो प्यारमा थाक्यौ अनि फेरि आउला भनी नदीको।